जय श्री कृष्ण। 2081 सालको भाद्र महिनाको 17 गते सोमबारे औँसी परेको छ। त यो सोमबारे औँसीमा के के किसिमका कर्महरू गरिन्छन्, यो सोमवती औँसीको महिमा के छ, यसमा के के कर्महरू गर्नुपर्दछ, यी सबै चर्चाहरू हामी आजको भिडियोबाट जानकारी लिनेछौँ। विशेष गरेर सोमबारे औँसीमा लाई शास्त्रले मौनी अमावस्या पनि भनेको छ। अर्थात् बिहान अघिल्लो दिनभन्दा विशेष गरेर ब्रह्म मुहुर्तमा अलिकति छिटो उठेर गङ्गाजीका बिचमा अर्थात् ताल तलाउ नदीहरूमा गएर मौन भएर स्नान गर्ने किसिमको औँसी भएका कारणले मौनी अमावस्या भनिन्छ। अन्य दिनमा गरेको स्नानभन्दा मौनी अमावस्याका बिचमा नबोलिकन गरेको स्नान धेरै महत्त्वपूर्ण मानिन्छ। जति ग्रहण स्नानको महिमा छ त्यति नै मौनी अमावस्याको स्नानको पनि धेरै ठुलो महिमा छ। सकिन्छ तीर्थमा नभएदेखि तीर्थको जल मिसाएर घरमै पनि नबोलिकन स्नान गर्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ मौनी अमावस्याको दिनमा। त यति महत्त्वपूर्ण दिन मानिन्छ। हर हमेसा यो सोमबार औँसीको संयोग बनेर कहिले पनि आएको हुँदैन, तर विशेष गरेर कहिलेकाहीँ मात्रै जीवनमा प्राप्ति हुने पवित्र तिथि हो सोमबारे औँसी। यहाँनिर कथा पाइन्छ महाभारतमा भीष्म पितामहका मुखबाट सोमबारे औँसीको महिमा जब पञ्च पाण्डवहरूले श्रवण गर्नुभयो, श्रवण गरिसकेपछि उहाँहरूले सोमबारे औँसीको प्रतीक्षा जीवनभर गर्नुभयो, तर सोमबारको औँसी जीवनमा कहिल्यै प्राप्ति गर्न सक्नु भएन। अर्थात् उहाँको शरीर छौन्जेलसम्म सोमबारको संयोगमा यो अमावस्या तिथि आएन। 12 वर्षसम्म तपस्या गर्नुभयो, तैपनि सोमबारको संयोगमा यो मौनी अमावस्या सोमबारे औँसी उहाँहरूको जीवनमा परेन। पञ्च पाण्डवले जीवनभर सोमबारे औँसीका लागि तडपिनुभयो, तपस्या गर्नुभयो, प्रतीक्षा गर्नुभयो, तैपनि नआएको यो औँसी 2081 सालको भाद्र 17 गते सोमबारको संयोगमा भाद्र महिनामा परम पवित्र संयोग बनेर आएको छ। त सोमबार चन्द्रमाको परम प्रिय र पवित्र बार हो। औँसी तिथि पितृहरूलाई महत्त्वपूर्ण तिथि हो। यसै कारणले त्यहाँमाथि यो भाद्र महिना पितृ सम्मान दिवसमा महत्त्वपूर्ण दिन मानिन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। औँसी स्वतः गइकन पितृहरूको सम्मानित दिन हो र विशेष गरेर सोमबार चन्द्रमा सम्बन्धी विशेष दिन हो। त पितृ सम्मान दिवस भनेर हामी भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई मान्दछौँ। त्यही दिन चाहिँ आज यो सोमबारे औँसी पर्यो भनेदेखि त्योभन्दा महत्त्वपूर्ण संयोग के हुन्छ? यसैले भाद्र 17 गते वर्ष श्राद्ध औँसी, त्यसै गरी गोकर्णे औँसी अनि पुष्य औँसी र विशेष गरेर सोमबारको औँसी, हलो र निशिबार्ने औँसी, यी समस्त किसिमको पूर्ण संयोगमा बनेर आएको तिथिमिति रहेको छ। यसैले सोमबारको दिनमा मौनी अमावस्याका दिनमा विशेष गरेर बिहान सबेर मौन भएर स्नान गर्ने, यदि टाढा जान सकिँदैन, गङ्गाजी र तलाउ तीर्थहरूमा गएर स्नान गर्न सकिँदैन भने घरमै गङ्गाजल मिसेर नुहाउन पनि सकिन्छ। त्यसै गरी तुलसी आदि गरेका परम पवित्र चिजहरूको सम्मिश्रणले पनि नुहाउन सकिन्छ। र त्यो दिन विशेष गरेर पितृहरूका लागि तर्पण, पिण्डदान र व्रतको ठुलो महिमा छ। पितृहरूका लागि जसको मातापिता हुनुहुन्न उहाँहरूले गोकर्णमा गएर तर्पण आदि पिण्डदान गर्नाले पितृहरूलाई धेरै काल पर्यन्त अक्षयता प्राप्ति हुन्छ। अरू केही नभए पनि पितृ सम्मानका लागि केही मिठाईहरू, त्यसै गरी गएर भोजनीय पदार्थहरू दान गर्नाले, ब्राह्मण भोजन गराउनकाले पनि पितृहरूका लागि सन्तुष्टता र आनन्द प्राप्ति हुन्छ। पितृ सम्मान दिवस हो। र त्यसै गरी जसका मातापिता हुनुहुन्छ उहाँहरूले मातापिताको मुख हेर्ने औँसी मानिन्छ। यसको मतलब मुख हेर्ने अर्थात् उहाँहरूलाई प्रसन्न बनाउने, उहाँहरूको मुखको भाषालाई बुझेर, अनुहारको भाषालाई बुझेर उहाँहरूलाई सम्मान गर्ने किसिमको दिन भएका कारण पितृ सम्मान दिवस मानिन्छ। त अरू दिनभन्दा विशेष गरेर मातापिता नभएका व्यक्तित्वहरूले पितृहरूका लागि जल अर्पण गर्ने, तर्पण गर्ने गङ्गाजीका बिचमा गएर, त्यसै गरी पिण्डदान आदि कर्महरू सम्पन्न गर्ने। र त्यो दिन विशेष गरेर चन्द्रमा सम्बन्धित दिन भएका कारणले चन्द्रमालाई प्रिय लाग्ने वस्तु सोमबारे औँसीमा पितृहरूका लागि प्रिय लाग्दछ। यसैले याद गर्नुहोला, चन्द्रमालाई प्रिय लाग्ने भनेका जस्ता सेता पदार्थहरू, वस्तुहरू, दुध भए, दही भए, चावल भए, मिठाई भए, यी सारा किसिमका चिजहरू पितृहरूका नाममा दान गर्नका कारणले उहाँहरूका पितृहरू धेरै काल पर्यन्त भगवत धाममा आनन्दित बनेर रहनुहुन्छ, पितृहरू प्रसन्न रहनुहुन्छ, पितृहरूको आशीर्वाद मिलिरहन्छ। त्यसै गरी अर्को सोमबारे औँसीका बीचमा गर्नुपर्ने किसिमको कर्म भनेको हरिहरको उपासना, अर्थात् हरि भनेको परमात्मा प्रभुको का लागि अभिषेक गराउने, हर भनेको भगवान भोले बाबाका लागि पूजा अभिषेक आदि कर्महरू सम्पन्न गराउने पञ्चामृत स्नानपूर्वक, जसबाट पितृदोष शान्ति हुन्छ। किनकि सबै पितृहरूलाई गति मुक्ति दिने, सद्गति प्रदान गर्ने केवल हरिहर भगवान नै हुनुहुन्छ, भोलेनाथ र परमात्मा प्रभु श्री हरि नै हुनुहुन्छ। र यदि कसैका पितृहरू दुर्गति अवस्थामा रहनु भएको छ भने पनि हरिहर भगवानको सेचनका कारणले उहाँहरूलाई पञ्चामृत स्नानपूर्वक स्नान गराउनका कारणले पितृदोषबाट मुक्ति पाइन्छ। कहिलेकाहीँ पितृदोषहरू बनिराखेका हुन्छन्, ती समस्त किसिमका ज्ञात अज्ञात समस्त पितृहरूका लागि शुभ अवस्था प्राप्ति हुन्छ। त्यस्तो किसिमको महिमा छ। यसैले त्यो दिन व्रत पनि बस्न सकिन्छ। व्रतले पनि व्यक्तिका लागि, पितृहरूका लागि पितृदोष, पितृहरू सद्गतिमा प्राप्ति हुने, सुख समृद्धि, सुस्वास्थ्य, त्यसै गरी परमात्मा प्रभुको ठुलो कृपा हुने लगायत माता महालक्ष्मीको अत्यन्त अनुकम्पा प्राप्ति हुन्छ औँसी तिथिका बीचमा मौनी अमावस्यामा व्रत बस्नका कारणले समस्त किसिमकाले धनधान्यले परिपूर्ण हुन सकिन्छ। त्यसै गरी गएर पितृहरूलाई सद्गति प्रदान हुने र आफू पनि सुख स्वास्थ्य सुस्वास्थ्य प्राप्ति हुने किसिमको अवस्था प्राप्ति हुन्छ। यसै कारणले कसैलाई बारम्बार बिमारका योगहरू बनिराखेका छन्, कसैलाई सानातिना किसिमका रोग र झन्झटहरू छन् भने यो मौनी अमावस्याका बीचमा तीर्थमा गएर आनन्दसँग तीर्थको जलमा डुबेर स्नान गरेर भगवानको भक्ति गर्नका कारणले रोगबाट छुटकारा मिल्छ। यो किसिमको महिमा बताएको छ। त्यसै गरी यो औँसी तिथिमा मौनी अमावस्यामा सोमबारे औँसीमा अर्को पवित्र कर्म भनेको गाईका लागि भोजन गराउन सकिन्छ। गाईलाई केही न केही घाँस आदि गरेका पवित्र चिजहरू र त्यसै गरी गएर गाईले खाने किसिमका पवित्र चिजहरू, फलफुलहरू इत्यादि किसिमका चिजहरू गाईका लागि पनि भोजन गराउनका कारणले पितृहरू प्रसन्न हुनुहुन्छ, पितृदोष शान्ति हुने, पितृहरूलाई सद्गति प्राप्ति हुने किसिमको अवस्था हुन्छ। र त्यसै गरी ब्राह्मणहरूलाई दान दक्षिणा टिकाटाला भोजन, यसले पनि सारा प्रकारले पितृहरूका लागि आनन्दता प्राप्ति हुन्छ। र त्यसै गरी गएर त्यस्तो किसिमको परम पवित्र यो मौनी अमावस्याको यति ठुलो महिमा छ। यहाँनिर विशेष गरेर एकजना कन्याको कुण्डलीमा जहाँ विवाहको समयकै बीचमा उहाँका श्रीमानलाई सर्पले डसेर मृत्यु हुने किसिमको योग बनेको थियो, यो कुरो जानकारी प्राप्ति भयो। र अन्तिममा त्यो उपायबाट कसरी बच्न सकिन्छ त भनेर विचार गर्दा चाहिँ मौनी अमावस्याको व्रत बस्ने व्यक्तिले यदि उहाँमा पुण्य दिएको अवस्थाका बीचमा अवश्यमै पनि यसबाट बच्न सक्ने अवस्था प्राप्ति हुन्छ, उहाँको सौभाग्य अटल राख्न सकिन्छ भन्ने किसिमको जानकारी भइसकेपछि मौनी अमावस्याको व्रत बस्ने माताजीका साथमा उहाँकी ती कन्याकी माताले भेटघाट गरेर उहाँलाई ल्याएर विवाहको समयका बीचमा सानिध्यमा राख्नुभयो। र समयको गति अन्तर्गत जब आफ्नै कन्याको मृत्युको संयोग बनेको थियो आफ्ना श्रीमानको अर्थात् आफ्ना ज्वाइँको, त्यो अवस्थाका बीचमा त्यो अवस्थाबाट जब ती मौनी अमावस्याको सोमबारे औँसीको व्रत बस्ने माताजीबाट पुण्य ग्रहण गराउनु भयो, त्यो अवस्थामा ती कन्यालाई अटल सौभाग्य प्राप्ति भयो र धनधान्यले परिपूर्ण भएर सुख समृद्धिमा र आनन्दसँग रहनुभयो भने सोमबारे औँसीका गतिबाट सारा धनधान्य सुख समृद्धि अटल सौभाग्य र अशुभताहरू, ग्रह कुण्डलीमा भएका अशुभताहरू यी सारालाई निराकरण गर्न सक्ने किसिमको अवस्था पनि रहेको छ। यसै कारणले अवश्य पनि यस्तो परम पवित्र दिनमा सोमबारे औँसीका दिनमा सकिन्छ तीर्थमा गएर नदीहरूका किनारमा र उपत्यकामा अन्तर्गत गोकर्णमा, गोकर्णी औँसी पनि भनेर चिनिएको छ गोकर्णमा, किनकि गोकर्ण यस्तो परम पवित्र तीर्थ हो। स्वयं परमात्मा प्रभु भोलेनाथले नै सबैका सानिध्यमा वर्णन गर्नुभएको छ कि सारा जसले यो परम पवित्र पितृतीर्थका बीचमा आएर पितृहरूका लागि केवल तर्पण एक मुठी पानी अर्थात् त्यसै गरी गएर पिण्डदान आदि कर्म त्यसै गरी गएर पितृहरूलाई प्रिय लाग्ने वस्तुहरू दान, त्यसै गरी ब्राह्मणहरूको पूजा इत्यादि गर्नका कारणले समस्त पितृहरू सुख समृद्धिमा र आनन्दमा प्राप्ति हुनुहुन्छ। स्वयं भोलेनाथले वर्णन गर्नुभएको महिमा छ। त्यस्तो परम क्षेत्रमा अर्थात् त्यहाँ नभए पनि कमसेकम जान नसक्ने अवस्था रहेका व्यक्तित्वहरूका लागि तुलसीकै मठका सानिध्यमा पनि विविध प्रकारले यो सोमबारे औँसीका बीच आफ्ना पितृहरूको स्मरण, पितृहरूको सम्मानार्थ र पितृहरूको यादमा केही न केही गर्न सकिन्छ, जसका कारणले अवश्य पनि कल्याण प्राप्ति हुन्छ। अरू केही नभए पनि पितृहरूका लागि स्वयं एक मुठी जल मात्रै प्रदान गरियो भनेदेखि पनि पितृहरूका लागि आनन्दता प्राप्ति हुन्छ। त्यसै गरी सोमबारे औँसीमा विशेष गरेर यदि कसैका लागि बारम्बार ग्रहका पीडाहरू, ग्रहका दोषहरू बनिराखेका छन्, केही गरी कामहरू बनेका छैनन् भनेदेखि कालो कुकुरका लागि आफूले भोजन गर्नुभन्दा पहिले स्नान गरिसकेपछि त्यसभन्दा पछाडि केही न केही प्रिय उसले खाने किसिमका वस्तुहरू खुवाउनका कारणले पनि सारा अशुभताबाट बच्न सकिन्छ र परमात्मा प्रभुको कृपा हुन्छ। यति महत्त्वपूर्ण संयोग बनेको छ यो 81 सालको भाद्र महिनाको 17 गते सोमबारे औँसीको पितृ सम्मान दिवसको दिनमा सोमबारे औँसीको समय पितृहरूलाई एकदम राम्रो र महत्त्वपूर्ण उपासनाको संयोग बनेको छ। यस संयोगलाई हामीले जानौँ, बुझौँ र केही न केही थोरै पवित्र कर्मले पनि हाम्रा पितृहरूको आशीर्वाद र भगवानको कृपाको पात्र बन्ने प्रयत्नमा लाग्यौँ भनेदेखि हाम्रो जीवन सार्थक हुनेछ। जय श्री कृष्ण।